नमस्ते, तपाई सुन्दै हुनुहुन्छ 87.6 मेगाहर्जमा रेडियो उपत्यका। अब तपाई सुन्न सक्नुहुनेछ कार्यक्रम डिभाईन ईर्नजी र यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपाल भोटाइटी काठमाडौँद्वारा, जहाँको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85 र तहाँको मोबाइल नम्बर रहेको छ 98 5 11 96 200, 98 5 11 96 200। हालसम्म दिव्यज्योति समूह नेपालद्वारा योग, रेकी आदिका साथै विभिन्न प्राकृतिक उपचार र विभिन्न प्रकारका फुड सप्लिमेन्टका साथै प्राकृतिक उपचारका सामग्रीहरू पनि बिक्री वितरण गर्दै आएको छ। साथसाथै यस केन्द्रमा प्रत्येक दिन बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ध्यान साधना गराउँदै आएको छ। त्यस्तै विभिन्न प्रकारका समस्याग्रसित बिरामीहरूका लागि पनि निशुल्क परामर्शको व्यवस्था छ र निशुल्क परामर्शको लागि यदि तपाईले कुनै पनि माध्यमबाट आफ्नो शरीरको जाँच गराइसक्नु भएको छ, जस्तै एक्सरे, प्याथोलोजी ल्याब, त्यसका रिपोर्टहरू पनि लिएर आउनुभयो भनेदेखि अझ जाँच गर्नलाई सरल हुने थियो। त्यसकारण चाहिने निशुल्क जाँचको लागि, शरीर परीक्षणको लागि चाहिने तपाईँ दिव्यज्योति समूह नेपालमा आउन सक्नुहुनेछ। त्यस्तै विद्यालय स्तरका विद्यार्थीहरूका लागि पनि निकट समयमा आउने लागेको वार्षिक परीक्षाको निमित्त स्पर्श रेकी उपचारका साथै डिस्टेन्ट रेकी उपचार सुरु गरेको छ। साथसाथै प्रत्येक महिनामा रेकी उपचारका लागि विशेष शिक्षा दीक्षाको कार्यक्रम सुरु गरेको छ। यदि तपाई पनि योग्य रेकी उपचारक बनी आफ्नो व्यवसायमा उत्तरोत्तर प्रगति चाहनुहुन्छ भनेदेखि केन्द्रमा एकपल्ट सम्पर्क गर्न सक्नुहुनेछ, जहाँको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85 र मोबाइल नम्बर रहेको छ 98 5 11 96 200। सो मित्रहरू, आउनुस् अब डिभाईन ईर्नजी कार्यक्रमलाई सुरु गरौँ। सुरु गर्न लागेको छु म प्राकृतिक चिकित्सक रेकी ग्राण्ड मास्टर गोपाल प्रधान। र सर्वप्रथम रेकीका पाँचवटा आदर्शहरू। आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। आज एक दिनको लागि म चिन्ता गर्ने छैन। आज एक दिनको लागि म ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु। आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु। आज एक दिनको लागि यावत जेवात जति छन् सबैलाई माया अर्थात् प्रेम गर्नेछु। सो मित्रहरू, यी त भए रेकीका पाँचवटा आदर्शहरू र रेकी उपचार पद्धतिबारे जान्नुपर्ने कुरा। जापानी भाषामा रेकीको अर्थ हुँदछ प्राण शक्ति, जसलाई हामी प्राण शक्ति भन्दछौँ। र प्राण शक्ति कसरी बढ्दछ र कसरी घट्दछ? यदि हामीले सकारात्मक विचार गरेमा हाम्रो शरीरको प्राण शक्ति वृद्धि भई हामी सकारात्मक बन्दछौँ र जब जब हामी नकारात्मक विचार गर्दछौँ या हामीलाई नकारात्मक विचारहरू मनमा धेरै आउँदछ, त्यति बेला हाम्रो प्राण शक्ति घट्दछ। रेकी उपचार पद्धतिद्वारा हाम्रो शरीरको ऊर्जा शक्तिको सञ्चार हुन सहयोग पुर्याउँदछ। मित्रहरू, यो सत्य कुरा हो, किनभने हामीले धेरै रेकी हिलरहरूलाई परीक्षण गरेका छौँ। उहाँहरूलाई परीक्षण गर्दाखेरिमा हामीले के पाएका छौँ भनेदेखि एकदम ऊर्जावान, इनर्जेटिक, ज्वाजल्यमान र सधैँ उहाँको अनुहारमा एउटा खुसीको आभा चम्किरहने। यसैलाई पनि हाम्रा गुरुहरू पक्कै पनि भन्दछन्, रेकी उपचार पद्धतिद्वारा हाम्रो शरीरको ऊर्जा शक्तिको सञ्चार हुन सहयोग पुर्याउँदछ। संसारमा रेकी उपचार पद्धति आजभन्दा 200 वर्ष अगाउदेखि सञ्चालन भइरहेको छ। रेकी हिलिङ, रेकी उपचार एक जापानी शब्द हो जसको प्रष्ट अर्थ हुन्छ प्राण शक्ति। यो मैले अघि नै हजुरहरूलाई विदित गराएँ। प्राण शक्तिको माध्यमबाट नै हाम्रो शरीरको शारीरिक, मानसिक, आध्यात्मिक तत्त्वहरू चाल्य रहन्छ। जबसम्म हाम्रो शरीरमा प्राण निहित रहन्छ तबसम्म हाम्रो शरीर चाल्यमान हुन्छ। हाम्रो मानसिकताले सही गलतको निर्धारण गरिरहन्छ र हामीलाई आध्यात्मिक बनाइरहन्छ। प्राण शक्तिका माध्यमबाट नै हाम्रो शरीरका विभिन्न चक्रहरू सञ्चालित हुन्छन्। मित्रहरू, मैले विगतमा चक्रहरूको बारेमा यहाँहरूलाई धेरै जानकारी गराइसकेको छु र यी चक्रहरूमध्येमा पनि हाम्रा सातवटा महत्त्वपूर्ण चक्रहरू चाहिने हाम्रो शरीरका ऊर्जावान चक्रहरू हुन्। जस्तै हामीले भन्दाखेरिमा मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र र सहस्रार चक्र। आगामी पृष्ठमा म तपाईहरूलाई बिस्तारै बिस्तारै अझ यसका विस्तृत जानकारीहरू तपाईहरूका माझमा मैले राख्दै जानेछु। प्राण शक्तिको सम्बन्ध हाम्रो शरीरमा जन्म जन्मान्तरदेखि नै सञ्चालित हुन्छ मित्रहरू। तर जब जब हाम्रो बुद्धिको विकास हुँदै जान्छ तब तब यस शक्तिको चक्रमा अवरोध आउन थाल्दछ र हामीलाई बिस्तारै बिस्तारै विभिन्न प्रकारका रोगबाट हामी ग्रसित हुँदै थाल्छौँ। यसै कारण हामीलाई जब जब हाम्रो वर्ष उमेर बढ्दै जान्छ तब तब विभिन्न प्रकारका रोगहरू देखिन थाल्छ। भनाइ पनि छ र मेडिकल साइन्सले त प्रमाणित पनि गरेको छ, 35-40 वर्ष पुगेपछि उच्च रक्तचाप वृद्धि हुन थाल्दछ, मधुमेह देखिन थाल्छ। भनाइको अर्थ यो होइन मित्रहरू कि 40-35 वर्ष पुगेर मात्रै मधुमेह देखिन्छ, 40-35 वर्ष पुगेर मात्रै उच्च रक्तचाप जन्म। अहिले यो वातावरणको कारण र हामीले नियमित गर्दै आइरहेको आनापाना आहार विहारका कारण हामीलाई अहिले यो अवधिभन्दा पनि अगावै उच्च रक्तचाप देखिन थालेको छ, मधुमेह देखिन थालेको छ। यसकारण रेकी उपचार पद्धतिमा गरिने ध्यान साधना तथा व्यायामको माध्यमबाट यी रोगहरूबाट हामी टाढा जान सक्छौँ। रोग लागिसकेपछि मात्रै हामी उपचार गर्न सोच नबनाऊ। किन त भन्दाखेरिमा गुरुहरूले बार बार यही कुरा इङ्गित गर्नुहुन्छ, के त भनेदेखि घरमा चोर पसिसकेपछि ढोकामा ठुलो ताल्चा या साङ्लो लगाएर बस्न सकिँदैन। चोर पस्न अगावै हामीले ढोकामा ठुलो ताल्चा या साङ्लो लगाउनु पर्छ, अनि मात्र हामी रोगबाट मुक्त हुन सक्छौँ। यसकारण रेकी रोग लागिसकेपछि मात्रै सिक्ने होइन, रेकी रोग लाग्न अगावै हामीले यस बारेमा जानकारी लिनुपर्छ, यसको शिक्षा दीक्षा लिनुपर्छ। किनकि रेकी सिकिसकेपछि महत्त्वपूर्ण समय तपाईले कुनै पनि दिनु पर्दैन। मैले बार बार हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। अहिले 21औं शताब्दीमा हामी धेरै व्यस्त भइसकेका छौं। साथसाथै हामी धेरै रोगका समस्याबाट ग्रसित पनि बनिसकेका छौं। यसकारण जहाँ समस्या त्यहाँ समाधान। रेकी उपचार पद्धतिमा पनि रेकी सेकेन्ड डिग्री छ, अझ एन्जल रेकी आएको छ। यिनीहरूमा हामी व्यस्त समयका कारण पनि हामी आफूलाई व्यस्तताका अवधिमा पनि हामी आफूलाई उपचार गर्न सक्छौं र अरूलाई पनि हामी सेवा दिन सक्छौं। रेकी उपचार आफूलाई पनि गर्न सकिन्छ भनेदेखि समस्या ग्रसित अन्य व्यक्तिलाई पनि, रोग समस्या ग्रसित अन्य व्यक्तिलाई पनि हामी मुक्ति दिलाउन सक्छौं। यही त रेकीको प्रमुख भूमिका हो। खैर, कुरा गर्दा गर्दै अलिकति विज्ञापन विश्राम लिने बेला भएको छ। मलाई प्राविधिक मित्रले विश्रामको सूचना देखाउनु भएको छ। एकछिनलाई विज्ञापनको लागि विश्राम।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी स्युडो सुपर लर्निङ सिक्नका लागि
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 4085।
हजुर यो रेडियो उपत्यका हो।
फेरि एकपल्ट स्वागत छ मित्रहरू, 87.6 मेगाहर्ज रेडियो उपत्यका अन्तर्गत डिभाईन ईर्नजी कार्यक्रममा म प्रस्तोता रेकी ग्राण्ड मास्टर गोपाल प्रधानको दिव्यज्योति समूह नेपाल भोटाहिटी काठमाडौँद्वारा प्रस्तुत यो डिभाईन ईर्नजी कार्यक्रम तपाईहरुको माझमा प्रत्येक शुक्रबार बेलुका 5:30 बजेबाट 6 बजेसम्म प्रत्यक्ष प्रसारणको रूपमा प्रस्तुत हुँदै आइरहेको छ। र दिव्यज्योति समूह नेपालको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85 र मोबाइल नम्बर रहेको छ 98 511 96 200। मित्रहरू, आज हामीले रेकीका बारेमा र किन कसो ती बारेमा हामी कुरा गर्दैछौँ। र अघि नै मैले रेकी उपचार आफूलाई पनि गर्न सकिन्छ भनेदेखि समस्याग्रसित अन्य व्यक्तिलाई पनि रोगबाट मुक्ति दिलाउन सकिन्छ भन्ने बारे हजुरहरूमा जानकारी प्रस्तुत गरेको थिएँ। त्यसो भए रेकी उपचार पद्धति कसरी प्राप्त गर्ने त? रेकी उपचार प्राप्त गर्नको लागि योग्य रेकी गुरुबाट शिक्षा र दीक्षाको माध्यमबाट प्राप्त गर्न सकिन्छ। मित्रहरू, रेकी गुरुको माध्यमबाट शिक्षा दीक्षा प्राप्त गरे पश्चात उपचारकको हत्केलामा एक प्रकारको ब्रह्माण्डीय ऊर्जा सक्रिय हुन थाल्दछ, जसको अनुभव प्रशिक्षार्थीले विभिन्न प्रकारका अनुभवबाट महसुस गर्न थाल्दछ, जसको लागि शिक्षा दीक्षा लिएपछि, ग्रहण गरिएपछि उसले महसुस गर्छ।
रेकी उपचार पद्धतिमा प्रथम तह अर्थात् फर्स्ट डिग्रीमा दुवै हातका हत्केलाको माध्यमबाट उपचार गरिन्छ भने रेकी उपचारकले शिक्षा दीक्षाको अवसरमा रेकी गुरुबाट निर्देशन दिए अनुसार उपचार लिने व्यक्ति या आफैलाई शरीरका विभिन्न केन्द्रबिन्दुमा दुवै हातका हत्केलाद्वारा स्पर्श गरेर उपचार गरिन्छ। र यसरी उपचार गर्दाखेरिमा रेकी उपचार लिने व्यक्तिहरूले एउटा आनन्दको महसुस गर्दछ र रेकी उपचार पद्धतिबाट हालसम्म विभिन्न रोगहरूको निदान गराइसकेका छौं र यसबारे विभिन्न नेटवर्कहरूमा गुगलमा गएर तपाईले रेकीका बारेमा जानकारी लिन सक्नुहुनेछ। र हालसम्म हामीले हाम्रो संस्था दिव्यज्योति समूह नेपालबाट टाउको दुखेका व्यक्तिहरूलाई, पेट दुखेका व्यक्तिलाई, मौसमी ज्वरो आएका व्यक्तिहरूलाई, रुगाखोकी, सामान्य ढाड खुट्टा घुँडा दुखेका व्यक्तिहरूलाई, दाँत दुखेका व्यक्तिहरूलाई, उनीहरूलाई त हामीले एकदम एक दिनको या दुई दिनको उपचारमै पनि निको पारेका छौँ। साथसाथै जस्तै उच्च रक्तचाप भएका व्यक्तिहरू, निम्न रक्तचापबाट ग्रसित व्यक्तिहरू, मधुमेहका पीडितहरू, माइग्रेनका पीडितहरू, ढाडको नसा च्यापिएका, घुँडाको हाड खिएका, पक्षघात प्यारालाइसिस भएका व्यक्तिहरू, हात खुट्टा काम्ने, हृदय रोग, किडनीका समस्या भएका व्यक्तिहरू र विभिन्न प्रकारका क्यान्सरका व्यक्तिहरू, महिनावारी गडबडी भएका महिलाहरूको भयो, स्मरण शक्तिको क्षीणता, मानसिक समस्या र नपुंसकता आदिका समस्याको पनि हामीले उपचार गरेर निदान एवं नियन्त्रण गराइसकेका छौँ। मित्रहरू, यस्ता उपचारहरू गर्दाखेरिमा हामीले उपचार लिने व्यक्तिहरूलाई हाम्रो संस्थामै बोलाएर न्यूनतम शुल्क लिएर हामीले उपचार गर्ने गरेका छौँ। यदि तपाईहरूमा पनि कुनै यस्तै प्रकारको समस्या छ या तपाई रेकी उपचारको परीक्षण लिन चाहनुहुनेछ भनेदेखि कृपया हाम्रो संस्था सदैव तपाईहरूलाई स्वागत गर्दछ मित्रहरू। र मित्रहरू, यसैलाई सम्भवतः मैले आज चर्चा गर्न लागेको छु पनि ल अफ एट्र्याक्सन, आकर्षण। र धेरै वैज्ञानिकहरूले भन्ने पनि गरेका छन्, कुनै पनि कुरालाई पोजिटिभ सकारात्मक सोच बनाएर यदि त्यसलाई दोहोऱ्याउँदै तेहोराउँदै चौराउँदै जाने हो भनेदेखि अवश्य त्यो कुरा तथ्य सत्य बन्दछ। र रेकीमा पनि त्यही कुरा छ। के त भन्दाखेरिमा म कसैलाई हिलिङ पठाउँछु या कसैलाई स्पर्श गरेर हिलिङ गरिदिन्छु। जब हिलिङ गरिदिन्छु, हिलिङ गर्ने बित्तिकै मेरो मानस पटलमा के कुरा सिर्जना हुनु छ भनेदेखिमा ऊ साह्रै पीडित छ, ऊ साह्रै दुखित छ, ऊ साह्रै समस्याबाट ग्रसित छ। कति दुःख भोग्नु, कति समस्याबाट पीडित बनिरहनु। अब त बेला आयो उसको दुःखबाट मुक्त हुने, उसको समस्याहरू सुधार हुनुपर्ने, उसका रोगहरू नियन्त्रण हुनुपर्ने, निदान हुनुपर्ने। जब जब हाम्रो मानसपटलमा, हामी हिलरहरूको मानसपटलमा यो कुरा सिर्जना हुँदै जान्छ र हामी हिलिङ गर्दाखेरिमा यही सोचलाई शून्यतामा लिएर जान्छौँ।
जसलाई वैज्ञानिकहरूले सबकन्सियस माइन्ड भन्दछ। र मित्रहरू, यहाँ सबकन्सियस माइन्डको कुरा आयो र रेकीमा पनि माइन्ड टेक्नोलोजीको केही कुराहरू मिसिन गएको छ। र म तपाईहरूसित रेकी र माइन्ड टेक्नोलोजीको बारेमै आज चर्चा गर्न लागेको छु। किन भन्दाखेरिमा कन्सियस माइन्ड भन्ने बित्तिकै चेतन मन र सबकन्सियस माइन्ड भन्ने बित्तिकै अवचेतन मन। सबकन्सियस माइन्ड र कन्सियस माइन्डमा धेरै भिन्नता छ मित्रहरू। किन भन्दाखेरिमा हामी जुन कन्सियस माइन्डमा कार्य गर्दछौँ त्यो कुरा हामी खालि यसो गर्नुपर्ने, त्यसो गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने भनेर चर्चा मात्रै गर्न सक्छौँ। तर ती कुरालाई हामी फलीभूत गर्नको लागि धेरै नै सङ्घर्ष गर्नुपर्छ। बार बार त्यो कुरालाई दोहोऱ्याउनु पर्छ र दोहोऱ्याउँदै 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 जसले जान्छ त्यसले एक दिन एकदम सफल हुन्छ। किन त भन्दाखेरिमा यो ल अफ एट्र्याक्सन, गुरुत्वाकर्षणको पनि खेल त्यस्तै छ। किनभने एकजना वैज्ञानिकले सोच्यो आकर्षण कसरी स्याउ तल खस्छ, किन माथि जाँदैन, र त्यही कुरालाई महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि त्यसैको कुरालाई लिएर अगाडि बढ्नुभयो र आज हामी उहाँकै देनले गर्दाखेरिमा तपाईहरूको माझमा हामीले यसरी सूचनाहरू, जानकारीहरू प्रस्तुत गर्न सकेका छौँ र हामीले जति उज्यालो पाइरहेका छौँ, ज्योतिहरू पाइरहेका छौँ, आणविक जति देनहरू छ ती सबैहरू हामी पाइरहेका छौँ। यी सबै के का कारण हुन् त? ल अफ एट्र्याक्सनकै कारण त हो नि, जसलाई हामी आकर्षण भन्न सक्छौँ। हो मित्रहरू, यो कन्सियस माइन्ड र सबकन्सियस माइन्डमा पनि यही आकर्षण र विकर्षणको कुरा हुन्छ, पोजिटिभ र नेगेटिभका हुन्छ। किन जब जब हामी कन्सियस माइन्डमा जे जे कुरा गर्न थाल्छौँ, हामी त्यहाँ त्यहाँ हामी के गर्न थाल्छौँ भन्दाखेरिमा त्यो कुरा हुन्छ कि हुँदैन? कन्सियस माइन्डले गर्न त गर्न लागे, म सफल हुन्छु कि हुन्न, त्यसको परिणाम मैले प्राप्त गर्छु कि गर्न। हेर्नुहोस् त, सोच बनाएको थिएँ पोजिटिभ, सकारात्मक, म फलानु कार्य गर्छु, तर के आयो त भन्दाखेरिमा हुन्छ कि हुँदैन भन्दै गयो के त नेगेटिभ। र यी कुराहरूलाई वैज्ञानिकहरूले पनि थुप्रै अनुसन्धान गरे कि साँच्चै कन्सियस माइन्ड र सबकन्सियस माइन्ड छ। र अनुसन्धानबाट पनि के प्रमाणित भयो भन्दाखेरिमा कन्सियस माइन्ड र सबकन्सियस माइन्डमा सबकन्सियस माइन्डको जसले यात्रा गर्छ ऊ 100% सफल हुन्छ, किनकि सबकन्सियस माइन्डको शक्ति 100% अर्थात् 100 गुणा शक्तिशाली छ कन्सियस माइन्ड भन्दा। यसकारण रेकी हिलरहरूले पनि यही कुरालाई भन्दछ, रेकी हिलरले पनि यही कुरालाई लिएर अगाडि बढ्दछ। उसले कसैलाई पनि हिलिङ गर्दाखेरिमा उसले के सोच्दछ भन्दाखेरिमा फलाना यसरी समस्याबाट ग्रसित छ, फलाना यसरी दुखित छ, फलाना यसरी समस्याबाट पीडित छ, उसलाई फलानो रोग लागेको छ। उसले समाधान खोज्दा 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 विभिन्न संस्थाहरूमा चहारिसकेको छ, औषधि मात्रै धेरै प्रयोग गरिसकेको छ, तर परिणाम के पाइरहेको छ? त्यसको विपरीत रिजल्ट के आइरहेको छ? रोग नियन्त्रण हुनुपर्ने ठाउँमा, रोग निदान हुनुपर्ने ठाउँमा अझ औषधिको डोज मात्रा झन्झन बढ्दै गइरहेको छ। यसकारण मित्रहरू, मैले आज रेकी र माइन्ड टेक्नोलोजीको बारेमा कुरालाई छोएँ। प्राविधिक मित्रले मलाई क्षणिक विज्ञापनको लागि विश्रामको सम्बोधन गरेको छ। म अब क्षणिक विश्राममा जान गइरहेछु।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी स्युडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 4224085।
मित्रहरू, फेरि एकपल्ट स्वागत गर्दछु 87.6 मेगाहर्ज रेडियो उपत्यकामा कार्यक्रम डिभाईन ईर्नजी र प्राविधिक रूपमा मलाई सहयोग गर्दै हुनुहुन्छ प्रतीक साइकेजीले। र मित्रहरू, मैले दिव्यज्योति समूह नेपाल भोटाहिटीद्वारा प्रायोजन गरेको कार्यक्रम डिभाईन इनर्जीलाई सञ्चालन गर्दैछु। म रेकी ग्रान्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधान। र मित्रहरू, दिव्यज्योति समूह नेपालको लागि थुप्रै जानकारीहरू प्रस्तुत गरिसकेको छु। रेकी, योग, प्राकृतिक चिकित्सा, सुजोग एक्युप्रेसरको लागि तपाईँ दिव्यज्योति समूह नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै डिभाईन ईर्नजी कार्यक्रमलाई सहप्रायोजन गरेको छ nature care acupressure therapy centre, जुन काठमाडौँमा छ, जहाँको मोबाइल नम्बर रहेको छ 9851196200। त्यहाँ पनि तपाईँ सुजोग एक्युप्रेसरको बारेमा र रेकीको बारेमा, योगको बारेमा, त्यस्तै प्राकृतिक चिकित्साको बारेमा त्यहाँबाट पनि तपाईँ जानकारी लिन सक्नुहुनेछ। त्यस्तै तपाईँको कुनै पनि शारीरिक या मानसिक समस्या छ या कुनै पनि जिज्ञासाहरू छ भनेदेखिमा सोझै दिव्यज्योति समूह नेपाल भोटाहिटीमा, जहाँको सम्पर्क फोन नम्बर रहेको छ 4224085, मोबाइल नम्बर रहेको छ 9851196200 मा पनि तपाईँ सोझै सम्पर्क गरेर पनि आफ्नो समस्या समाधान गराउन पनि सक्नुहुनेछ। र त्यस्तै रेकी, योग, सुजोग एक्युप्रेसर, प्राकृतिक चिकित्साको बारेमा पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ, जानकारीहरू लिन सक्नुहुनेछ। र मित्रहरू, त्यस्तै आगामी दिनमा हामीले रेकीको एउटा ठूलो कार्यक्रम आयोजना गर्न लागेका छौँ र त्यो कार्यक्रम सम्भवतः पूर्ण रूपले निशुल्क हुनेछ र त्यसमा केही सामग्रीहरू आवश्यकता पर्दछ, ती सामग्रीहरू मात्रै तपाईँले खरिद गर्नुपर्नेछ र त्यसको लागि पनि छिट्टै तपाईँले दिव्यज्योति समूह नेपालको phone number 4224085, nature care acupressure therapy सेन्टरको मोबाइल नम्बर 9851196200मा सम्पर्क गरेर आफ्नो नाम रजिस्टर गराउन सक्नुहुनेछ। र आज मैले डिभाईन ईर्नजी कार्यक्रममा रेकी र माइन्ड टेक्नोलोजीको बारेमा कुरा गर्दै थिएँ। त्यसमा मैले law of attraction अर्थात् आकर्षण हो मित्रहरू। रेकीहरूले पनि के विषयमा आकर्षित भएर कसैलाई पनि उपचार गर्दछ भनेदेखि उसले धेरै पीडा भोगिसकेको छ, धेरै दुखित भइसकेको छ, धेरै समस्याबाट ग्रसित भइसकेको छ। अब उसले मुक्ति पाउनुपर्छ रोगबाट, समस्याबाट। उसको रोगहरू नियन्त्रण हुनुपर्छ या निदान हुनुपर्छ। यही धारणालाई राखेर यसैमा आकर्षित भएर जो जसलाई समस्या भएको छ उसलाई हिलिङ गर्दछ र ऊ बिस्तारै बिस्तारै आफ्नो समस्याबाट मुक्त हुन्छ, ऊ आफ्नो रोगबाट मुक्त हुन्छ। यो सम्पूर्ण वैज्ञानिक आधारित छ मित्रहरू। विज्ञानले ठूलो ठूलो अन्वेषणहरू गरेर अनुसन्धानहरू गरेर यसलाई प्रमाणित गरिसकेको छ र जसलाई हामीले अहिले सुन्दै आएका छौँ ल अफ एट्र्याक्सन। यो यति शक्तिशाली छ, यति गुणा शक्तिशाली छ, जुन चेतन अवस्था भन्दा 100 गुणा बढी शक्तिशाली छ। यसबारे सिद्धान्तहरू पनि थुप्रै प्रमाणित भइसकेको छ। यसैलाई नै चिन्तन गरेर हाम्रा महागुरुहरूले रेकी जस्ता पद्धति प्रतिपादन गर्नुभयो, लोक कल्याणको लागि संसारमा ल्याउनुभयो। मित्रहरू, खैर यी कुराहरू म तपाईसित बार बार चर्चा गर्दै जानेछु। अब आयो कुरा, यदि एउटा हिलरले ल अफ एट्र्याक्सनको आधारमा रहेर कसैलाई हिलिङ गर्छ भनेदेखि उसको लागि रेकी ध्यान साधना किन चाहियो? मित्रहरू, यी गहन प्रश्नहरू पनि सिर्जना हुन सक्छ। जब यो प्रश्नहरू सिर्जना हुन्छ तब हाम्रा गुरु के भन्नुहुन्छ भनेदेखिमा, अरे ध्यान साधना त किन गर्नु पर्यो भने किनभने तिमी पनि त त्यसभित्र छौ नि, तिमी पनि त समस्याबाट ग्रसित छौ, तिमी पनि त सम्भवतः कुनै न कुनै रोगबाट ग्रसित होलाउ, तिमीलाई पनि त चिन्ता हुन्छ होला। यसै कारण त हाम्रा गुरुले 5वटा आदर्श बनाउनु भयो नि। आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। साँच्चै भन्नुहोस् त, भन्ने बेलामा त कति सजिलोसित भन्छ क्रोध गर्नुहुन्न है, तर एकचोटि मनन गर्नुहोस् त, अहिले यो वातावरणमा, यो समस्यामा के हामी साँच्चै मुक्त हुनुला त क्रोधबाट? के क्रोधबाट हामी सत्य नै मुक्त हुन सकौँला त? आयो दोस्रो कुरा, चिन्ता। यति टेन्सन, यति टेन्सन, यति टेन्सन, बाटोको पोल्युसन, ट्राफिक जाम, जहाँ गयो कोलाहल, भिडभाड, कुनै सामग्री लिन गयो त्यो वस्तु नपाइने, पाइहाल्यो भने पनि यति मूल्य, यति मूल्य कि हिजोसम्म यतिमा पर्चेस गरेको आज त ओहो 2 गुणा बढिसकेछ। तब अनि ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु भन्छ नि। हेर्नुहोस् त, खै आभार गर्ने कि नगर्ने? र आफ्नो कार्यमा इमान्दार बन्ने आज एक दिनको लागि। दायाँ बायाँ अगाडि पछाडि नि इमान्दारिता छ कि अइमान्दार छ? तब तपाईँ कतै कुनै कार्य गर्न जानुहुन्छ, कुनै काम फत्ते गर्न जानुहुन्छ, तपाईँ के देख्नुहुन्छ? इमान्दारिता नै छैन। तब तपाईँलाई पनि त नेगेटिभ बनाउला नि, तपाईँलाई पनि त पीडित दुःख देला नि त्यसले। तब जति पनि यावत जीवात्मालाई प्रेम गर्छु, माया गर्छु भनेको छ, हेर्नुहोस् त कस्तो कस्तो न्युजहरू सुनिन्छ जसले तपाईँलाई नेगेटिभ बनाइदिन्छ। यसकारण चाहिँ नि मित्रहरू, हाम्रा गुरुले पनि यही कुरालाई नै चिन्तन गर्नुभयो, यसैलाई नै रेकीको आदर्श बनाउनु भयो। र यो ल अफ एट्र्याक्सन, आकर्षणमा मिल्दोजुल्दो छ।
किनभने हाम्रो कन्सियस माइन्डबाट ती नेगेटिभ कुराहरू सबकन्सियस माइन्डमा भरिसकेको छ मित्रहरू। र हामीले नचाहेर पनि हामी सकारात्मक बन्ने ठाउँमा नकारात्मक बनिरहेका छौँ। हामीलाई नकारात्मकमा घचाडिरहेको छ र हामी जति त्यसबाट भाग्न खोजिरहेछौँ त्यही घेराभित्र हामी घुमिरहेका छौँ। यसै कारण रेकीमा के ल्याइयो त भन्दाखेरिमा ध्यान साधना, रेकीमा के ल्याइयो त भन्दाखेरिमा प्राणायाम, जसले गर्दाखेरिमा हाम्रो मस्तिष्कलाई पूरा पूरा अक्सिजन प्राप्त होस्। प्राणायामले हाम्रो मस्तिष्कलाई, हाम्रो मुटुलाई, किनभने लङ्सले त अक्सिजन लिन्छ, लिइसकेपछि रक्त प्रक्रियाबाट हाम्रो मुटुमा अनि त्यसपछि दिमागमा त्यो अक्सिजनलाई पुर्याउने काम गर्छ। यो त रेस्पिरेटरी सिस्टममा पनि तपाईँले राम्रैसित बुझ्नु भएको होला। र ध्यान साधनामा पनि प्राणायामहरू गरिन्छ। मनलाई एक चित्र बनाएर, एकाग्र बनाएर ध्यान गरिन्छ, तब चिन्तन गरिन्छ, फलाना साह्रै दुखित छ, फलाना समस्याबाट ग्रसित छ, समस्याको यस्तो यस्तो फलानाको पीडाहरूले पीडित भइरहेको छ। ऊ ती समस्याबाट, त्यो दुःखबाट, त्यो पीडाबाट मुक्त हुनुपर्छ भनेर तपाईँले चिन्तन गर्नुहुन्छ र बिस्तारै बिस्तारै ऊ समस्याबाट मुक्त हुँदै जान्छ, ऊ चिन्ताबाट मुक्त हुँदै जान्छ, ऊ दुःखबाट मुक्त हुन्छ। रेकीमा हामीले बार बार भन्ने पनि गरेका छौँ, तपाईँ हामीलाई समय दिनुहोस्, हामी तपाईँलाई हिलिङ दिन्छौँ, उपचार दिन्छौँ। खैर मित्रहरू, यी कुराहरू त म तपाईँसित धेरै गर्नु बाँकी नै छ। अब फेरि मलाई प्राविधिक मित्र प्रतीक शाक्यज्यूले विज्ञापनको लागि सम्बोधन गर्नुभएछ। एकछिनलाई फेरि विश्राम।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 40 85।
कार्यक्रम डिभाईन ईर्नजीमा फेरि स्वागत मित्रहरू। र मित्रहरू, आज मैले तपाईँहरूलाई रेकी र माइन्ड टेक्नोलोजीका बारेमा केही जानकारीहरू प्रस्तुत गरेँ। अब म तपाईँहरूलाई दिव्यज्योति समूह नेपाल भोटाहिटीद्वारा तथा नेचर केयर अकुप्रेसर थेरापी सेन्टरद्वारा गर्दै आइरहेको सुजोक एक्युप्रेसरको बारेमा थुप्रै जानकारीहरू मैले प्रस्तुत गरिसकेको छु। तर पनि फेरि एकपल्ट सुजोक एक्युप्रेसरको बारेमा मैले तपाईँहरूलाई जानकारी प्रस्तुत गर्न लागेको छु। त्यस्तै यो वैशाख महिनाको अन्तिम सातामा सुजोक एक्युप्रेसरको 3 दिने एउटा निशुल्क शिविर हुन लागेको छ मित्रहरू, जुन आजको डिभाईन ईर्नजी कार्यक्रमको जसले सहप्रयोजन गरेको छ, त्यो संस्थाको आयोजनामा सुजोक एक्युप्रेसरको निशुल्क कार्यक्रम हुन गइरहेको छ। र एक हिसाबले त्यसलाई भन्दाखेरिमा हामीले त्यसलाई स्वास्थ्य शिविर पनि भन्न रुचाउँछौँ र त्यसमा हामी गृहिणीहरूलाई र विशेष गरेर जसले आफ्नो समस्या भएर उपचारको लागि खर्च जुटाउन सक्दैन उनीहरूको लागि पनि यो एउटा सुवर्ण अवसर रहनेछ। किनकि संसारमा अहिलेसम्म सुजोक एक्युप्रेसरद्वारा थुप्रै रोगहरूको समाधान गरिसकेका छन्, रोगहरूबाट मुक्त भइसकेका छन् र यो सजिलो पनि छ। किन त भन्दाखेरिमा सुजोक एक्युप्रेसर आफ्नै भान्सामा भएका केही गेडागुडीहरू, केही मसलाहरू त्यसबाट पनि आफूले उपचार गर्न सक्दछ भने त्यस्तै आफ्नो घरमा विद्यार्थी भाइ बहिनी छ या आफै स्वयं विद्यार्थी हुनुहुन्छ भने तपाईले जुन कलर युज गर्नुहुन्छ, रङ, त्यसबाट पनि सुजोक एक्युप्रेसर गर्न सकिन्छ। यसकारण यो विधा धेरै सजिलो छ र यस विधालाई WHO विश्व स्वास्थ्य संगठनले मान्यता प्रदान गरेको छ र हाल आएर विभिन्न देशहरूमा मोडर्न मेडिसिनका ज्ञाताहरू, ठूला ठूला डाक्टरहरूले पनि औषधिका साथसाथै सुजोक एक्युप्रेसर गरिदिने गरेका छन्। किन भन्दाखेरिमा मेडिसिनका साथसाथै सुजोक एक्युप्रेसर गर्दाखेरिमा बिरामीको समस्या छिटो भन्दा छिटो समाधान भएको र लामो समयसम्म औषधि खाइरहन नपर्ने भएको हुनाले सुजोक एक्युप्रेसर संसारमा झन्झन छिटो छिटो फैलिँदै गएको छ। र सुजोक एक्युप्रेसर बारे तपाईले विभिन्न वेबसाइटहरूमा हेर्न सक्नुहुनेछ। तपाई जानुस्, सुजोक एक्युप्रेसर भनेर उ गर्नुस्, खोज्नुस्, तपाईले पाउनुहुनेछ। र सुजोक एक्युप्रेसरबाट जटिल भन्दा जटिल रोग र एकदम साधारण साधारण रोगहरू पनि समाधान भएको हामीले पाएका छौँ, हामीले देखेका छौँ, हामीले गरेका पनि छौँ। र यसै कारण हाम्रा सकेसम्म हाम्रा देशमा यो विधा छिटोभन्दा छिटो पुगोस्, यसको जानकारी हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई होस् भन्ने हेतुले नेचर क्योर एक्युप्रेसर थेरापी सेन्टरले वैशाखको अन्तिम सातामा सुजोकको एउटा स्वास्थ्य शिविर, 3 दिने स्वास्थ्य शिविर, साथै त्यसमा सहभागिता भएकाहरूलाई सुजोक एक्युप्रेसर निशुल्क सिकाइदिने जमर्को गरेछ। त्यसमा हामीलाई विश्वास छ त्यो कार्यक्रममा तपाईहरूको सक्दो सहयोग प्राप्त हुनेछ, सहभागिता हुनेछ। र मित्रहरू, अब मैले रेकीका कुरा पनि गरेँ, सुजोकबारे जानकारीहरू पनि तपाईहरूलाई दिएँ र यहाँ हामीलाई धेरै प्रश्न पनि गर्दछन्। रेकी सिक्नलाई कति शैक्षिक योग्यताको आवश्यकता पर्छ, किनकि यसबाट त झन्डै डाक्टर जस्तै बन्ने हो र सुजोक एक्युप्रेसर सिक्नलाई पनि कति शैक्षिक योग्यताको आवश्यकता पर्दछ। मित्रहरू, बेसिक नलेजको लागि कुनै पनि शैक्षिक योग्यताको आवश्यकता पर्दैन। एडभान्स या मास्टर नलेज लिने हो भनेदेखि त्यसका लागि शैक्षिक योग्यताको आवश्यकता पर्दछ। तर बेसिक नलेज लिनको लागि तपाईले बस अलिकति ज्ञान हुनु पर्यो। अब हाम्रो संस्थामा दिव्यज्योति समूह नेपालमा त कतिपय यो शारीरिक रूपले हात खुट्टा नचल्नेहरू, आँखा नदेख्नेहरू पनि आएर रेकी सिकेर जानुभएको छ र उहाँहरू अहिले हाम्रो सेन्टरमा पनि राम्रोभन्दा राम्रो हिलर बनेर बसिराख्नु भएको छ। किनभनेदेखि सबभन्दा ठुलो के हुन्छ त भन्दाखेरिमा पहिले त आफूले भित्र मनबाट चिन्तन गर्नुहोस् न मित्रहरू, कि म यो सिकेर यसरी सेवा दिन्छु। किन हाम्रा महागुरु डाक्टर मिकाओ उसी के भन्नुहुन्छ भने पहिले तपाईँ जिन्दगीको गोल बनाउनुहोस् रे के, लक्ष्य साध्नुहोस् रे के, तब मात्रै तपाईँ सफल हुनुहुन्छ, तपाईँ सफलीभूत हुनुहुन्छ।